हिन्दू होइनौ।
अहिले एउटा पार्टी चलबलाइराखेको छ जसको कुनै औचित्य छैन खासै गरी भन्ने हो भने।
जात जाति भन्दैनौ। हिन्दू चाड मान्दैनौ।
त्यो पार्टीको नाम हो एनएमओ।
हिन्दू राष्ट्र चाहँदैनौ।
अब NMO, National Mongol Organization, something like that.
बाहुनको बोली, छेत्रीको गोली, प्रलोभनको जोलीले मूलवासीलाई रोक्दैन।
यो पार्टी एक किसिमले अराजक पार्टी हो। नेपालको संविधान नमान्ने, नेपालको झन्डा जलाउने, पृथ्वीनारायण शाह नेपालको इतिहासमा लात्तो हान्ने, लात्ती हान्ने, थुक्ने, यस्तो कार्य गर्ने, यस्तो खालको अर्गनाइजेसन हो यो।
मङ्गोल अब झुक्दैन। टाउकोमा डन्डा बज्रोस्, छातीमा गोली, अब मूलवासी डग्दैन।
एक हिसाबले यो देशद्रोही टाइपको अर्गनाइजेसन हो।
अब मङ्गोल डग्दैन।
यिनीहरू अलिअलि सलबलाउने अनि गाउँमा गएर सिधा सादा जनताहरूलाई भड्काउने, धर्म परिवर्तन गराउने,
गोलीको भाषा नबुझेमा गोलीको भाषा बोल्नेछ।
धर्म परिवर्तन गरेर एनजिओ आइएनजिओबाट पैसा खाने, एनजिओबाट आइएनजिओबाट चल्ने, यस्ता पात्रहरू अहिले अलिअलि सलबलाउँदैछन्।
मुक्तिको लडाइँ लड्नेछ। दासताको जन्जिर तोड्नेछ।
नेपालको संविधानै नमानिकन चुनावमा भाग लिने अनि हामी गाई काटेर खान्छौँ, हिन्दू धर्म मान्दैनौँ, यो ऊ भनेर गाउँका सिधा सादा मान्छेहरूलाई भड्काउने।
सुत्दा जय मङ्गोल, उठ्दा जय मङ्गोल, जुट्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल। जय मङ्गोल हाम्रो प्राण हो।
तिमीहरू हिन्दू धर्म मान नमान त्यो आफ्नो सबै आफ्नो आफ्नो विचार हो,
जय मङ्गोल हाम्रो मृत्यु हो।
तर नेपाली भएर बाँच।
मर्नु त एक दिन छँदैछ,
मङ्गोल डङ्गोल टङ्गोल होइन, नेपाली हो। पहिला फर्स्ट नेपाली,
भविष्य चम्किलो पार्नु छ।
नेपाली हो, नेपालीको संविधान मान्नुपर्छ।
जय मङ्गोलको नाराले पहाड मधेस भन्काउँछौ।
मङ्गोल हो भने मङ्गोलिया जाऊ, तिमीहरूको मङ्गोलिया जाऊ, चाइना जाऊ, कहीँ पनि जाऊ।
जय मङ्गोलको आवाजले
चाइना हाम्रो भाइ हो भनेर भन्छौ त चाइनै जाऊ,
शत्रुको मुटु चर्काउँछौ।
नेपालमा किन फेरि?
जय मङ्गोलकै नाराले
यो नेपाल एउटा मङ्गोल र डङ्गोलको मात्रै होइन, यो सारा नेपालीको नेपाल।
नेपाल अब बिउजाउँछौ।
त्यही भएर यो याद राख्नु, तिमीहरू एक देशद्रोही हो।
जय मङ्गोलको झन्डालाई आकाश छुवाई फहराउँछौ।
जुन देशद्रोही कार्य गर्छौ, हाम्रो इतिहास पृथ्वीनारायण शाहको तस्बिरमाथि थुक्ने, लात्ती हान्ने, तिमीहरू जस्तो तिमीहरूलाई भोट पनि कसले दिन्छ र हौ उठेर?
मूलवासी मङ्गोलको बोलीलाई हाँस्ने खेल्ने बनाउँछौ। विदेशिनु पर्नेलाई यही भारपेट पार्नेछौ।
हुन त एउटै कुरो हो, तिमीहरू त सिकेर आओ, फेरि पनि सिकेर आओ, केही न केही ठिक छ तिमीहरूभन्दा, तर उस्तै उस्तै हो।
मूलवासी मङ्गोल उठेमा चोमोलुङमा झुक्नेछ।
सिके राउतले पनि मधेस टुक्राउने भन्ने एउटा नारा लिएर उल्टापुल्टा गरेर लास्टमा सांसद बनेर
मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छोप्नेछ। ज्वालामुखी टेक्नेलाई
सखा छैन, अब चुपचाप।
आगोले पोल्न सक्दैन।
किनकि ऊ अगाडि त्यहाँ पुग्नलाई त्यो एउटा न एउटा अराजक सहारा लिएको हो।
तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन।
तिमीहरू पनि त्यही सहारा लिँदैछौ, अराजक सहारा। सिधा तरिकाले त्यहाँ पुग्न सकिँदैन, त्यही भएर अराजक सहारा लिएर त्यो ठाउँमा पुग्ने कोसिस गर्दैछौ।
अस्तित्वविहीन बाँच्दैनौ।
तर तिमीहरूको त्यो सपना कहिले पनि पुरा हुँदैन।